सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। र विशेष गरी यो जेष्ठ नागरिक सम्बन्धी हामीले कार्यक्रम गर्नुपर्ने धेरै लामो समय अगाडिदेखि छलफल गर्दै थिएँ, यस्तो कार्यक्रमलाई कसरी गर्दा हुन्छ, के गर्दा हुन्छ भनेर हामीले बजेट चाहिँ विनियोजित गर्छौँ, तर त्यो बजेटलाई चाहिँ कसरी परिचालन गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने विषयलाई धेरै छलफल हुन्छ। र प्रायः वडामा पनि हाम्रो बजेटहरू विनियोजित गरेर विभिन्न धार्मिक भ्रमणदेखि लिएर अब दिवा सेवा कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ धेरै वडाहरूमा। र अब उहाँहरूको ठ्याक्कै अब जेष्ठ नागरिकसँग हामी डाइरेक्ट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अन्तर्क्रिया गरेर कस्तो खालको कार्यक्रम राख्दा हुन्छ, के गर्दा हुन्छ भन्ने कुरामा चाहिँ हामी धेरै त्यो कार्यक्रमहरू गर्न पाइरहेको छैन, छलफल पनि गर्न पाइरहेको थिएन। र अनि अब प्रदेशबाट, सङ्घीयबाट, विभिन्न मन्त्रालयबाट चाहिँ हामीलाई पत्राचार भयो। अब यो जेष्ठ नागरिकहरूको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्नु पर्यो, यो कमिटी गठन गर्नु पर्यो। जस्तै यो जिल्ला स्तरीय या स्थानीय यो जेष्ठ नागरिक समिति गठन गर्नुको लागि पनि उहाँहरूले परिपत्र गरिराख्नु भएको छ। र अनि अब प्रदेश स्तरीय अस्ति भर्खरै प्रदेश स्तरीय जेष्ठ नागरिकहरू पनि एउटा भेला भइसकेको छ। एकदमै त्यहाँ राम्रो रमाइलो लाग्यो होइन, एकदम खुसी लाग्यो। हामी प्रकाश सरलाई पनि त्यहीँ भेटेको थिएँ, उहाँहरूले एकदम राम्रोसँग, यति राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो कि यो जेष्ठ नागरिकहरूको लागि कस्तो खालको प्रोग्रामहरू गर्दा राम्रो हुन्छ, कसरी उहाँहरूलाई कसरी एक्टिभ बनाउने भन्ने विषयलाई लिएर धेरै नयाँ नयाँ कुराहरू सिकेँ। र त्यसपछि समावेशी आयोगले पनि यो जेष्ठ नागरिकको लागि चाहिँ कस्तो खालको कार्यक्रम गर्दा हुन्छ, कस्तो खालको नीति नियमहरू बनाउने, अहिले भएको नीति नियमलाई कसरी परिमार्जित गर्ने र त्यो भएको नीतिलाई अझ कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने विषयलाई लिएर पटक पटक चाहिँ छलफल भइरहेको अवस्थामा चाहिँ अब स्थानीय तहमा चाहिँ हामीले कसरी नीति नियम बनाएर यसलाई चाहिँ लग्न सकिन्छ भन्ने विषयलाई लिएर आज हामीले अन्तर्क्रिया गऱ्यौँ। र आज विशेष गरी हामी एउटा चाहिँ जेष्ठ नागरिकहरूको अवस्था कस्तो छ त भन्ने विषयमा हुन्छ, अर्को चाहिँ कानुनी अवस्था कस्तो छ, र अनि अर्को चाहिँ एउटा चाहिँ जेष्ठ नागरिक समिति गठनको लागि एउटा कार्यविधि हामी बनाउनु आवश्यक छ। त्यसको लागि पनि एउटा टिम बनाएर हामी चाहिँ एउटा मस्यौदा बनाउनुको लागि आज छलफल गर्नेछौँ। र आज जुन हाम्रो जेष्ठ नागरिकहरू पनि हुनुहुन्छ होइन, जेष्ठ नागरिकसँग सम्बन्धित कार्य गर्ने सङ्घ संस्थाहरू र विभिन्न वडामा चाहिँ प्रत्येक वडामा जेष्ठ नागरिकको लागि बजेट विनियोजित गरेको छ, जेष्ठ नागरिकहरूको लागि कार्यक्रम हेर्नको लागि एउटा जिम्मेवारी व्यक्ति तोकेको छ, उहाँहरू पनि आइराख्नु भएको छ भने विशेष गरी यो ललितपुर महानगरपालिका स्तरीयमा जेष्ठ नागरिकको लागि बजेट विनियोजित गर्नको लागि हाम्रो सामाजिक विकास समिति संयोजक लगायत सबैजना हुनुहुन्छ। र यसलाई चाहिँ आज पहिलोपटक हामी छलफल गर्दैछौँ। यहाँबाट आएको कुराहरू चाहिँ हामी सामाजिक विकास समितिमा छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गर्ने नै छौँ। र यहाँहरूले चाहिँ एकदम महत्त्वपूर्ण सल्लाह सुझाव सहित आजको यस कार्यक्रममा सक्रिय रूपमा सहभागिता भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई जेष्ठ नागरिक भन्नासाथै हामी धेरै महत्त्व दिने चाहिँ गरेको थिएन, प्राथमिकता दिने छैन होइन। अब बजेट राख्दा पनि हामीले थोरै यसपालि पनि हाम्रो जम्मा 8 लाख बजेट छ, 8 लाख बजेटमा नि लगभग हामी सबै वितरण गरेर सकाइसकेका छौँ र वडा वडामा पनि बजेट विनियोजित गरिरहेको छ, धमाधम कार्यक्रम चाहिँ हुँदैछ, थोरै भए पनि राखेका छौँ। र अर्को आगामी वर्षको लागि के कसरी बजेट विनियोजित गर्दा हुन्छ, कस्तो कस्तो खालको कार्यक्रम गर्दा हुन्छ भन्ने एउटा चाहिँ यहाँको एउटा महत्त्वपूर्ण सल्लाह सुझावको लागि जुन जेष्ठ नागरिकको कार्यक्रममा पनि एउटा महत्त्वपूर्ण यहाँले समय दिएर यसलाई चाहिँ प्राथमिकता दिएर आजको यस कार्यक्रममा पाल्नु भएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।